मानसिक समस्या आउनुको कारण परिस्थिति बिग्रिँदा, मानसिक समस्या आउनुको कारण मूलतः कारण परिस्थिति बिग्रिँदा। परिस्थिति त सबै मान्छेको जीवनमा बेला बेला बिग्रिरहन्छ। अब परिस्थिति बिग्रिसकेपछि मनस्थिति बिग्रिन्छ, नकारात्मक विचार आउँछ। पहिलो थरीका मान्छेले के गर्छन्? पहिलो थरीका मान्छेले नकारात्मक विचार आउँछ, परिस्थिति बिग्रिन्छ, मनस्थिति बिग्रियो, नकारात्मक विचार उत्पत्ति भयो, तर यसको बावजुद पनि ती मान्छेहरू क्रियाशील भइरहन्छन्। यो पहिलो वर्गको मान्छे, यो आम मान्छे। क्रियाशील भनेको मानसिक चोट लाग्यो, पीडित भयो, नकारात्मक विचार पनि आयो, यसको बावजुद पनि आफ्नो काम जारी जसले राख्छ, चाहे त्यो खेलाडी होस्, मानसिक चोट पर्यो, गर्लफ्रेन्डले छोड्यो, बोयफ्रेन्डले छोड्यो, अथवा छोराछोरी एक्सिडेन्टमा पर्यो, तर यसको बावजुद पनि आफ्नो खेल मैदानमा गइ नै रहने, यसको बावजुद पनि नाटक गरि नै रहने, कलाकार बनि नै रहने, यसको बावजुद पनि अफिस धाइ नै रहने, यसको बावजुद पनि दैनिक कार्य जस्तो छ त्यो गरि नै रहने, अर्थात् मानसिक विचलन आइरहँदा, मानसिक पीडा झेलिरहँदा, पराकाष्ठामा पुगिरहँदा पनि आफ्नो गतिविधिलाई, आफ्नो कार्यक्रमलाई, आफ्नो क्रियाकलापलाई जसले रोक्दैनन् ती मान्छेलाई मानसिक समस्या भएर पनि झेलेर अगाडि बढ्छन्। ती मान्छेहरू मानसिक समस्याको बावजुद पनि यसलाई झेलेर तोडेर अगाडि बढिदिन्छन्। म यसलाई फेरि दोहोर्याउन चाहन्छु। मानसिक पीडा दर्द आइसकेपछि एउटा ठुलो वर्ग के गर्छन्, त्यो पीडाको बावजुद, त्यो पीडा आउँछ, चोट लाग्छ, 2-4 मिनट नेगेटिभ कुरा सोध्छ, अनि क्वाँ क्वाँ रोइदिन्छ, आँसु झर्छ, बर्बाद भए, सबै सक्यो, एक्सप्रेसन गर्छ, चिच्याउँछ, ल खत्तम भन्छ, तोडफोड गरिदिन्छ, तर त्यसको बावजुद पनि ऊ अफिस चाहिँ गइरहन्छ। त्यसको बावजुद पनि आर्टिस्ट हो भने पेन्टिङ गरिरहन्छ, एक्टर हो भने नाटक गरिरहन्छ, डान्सर हो भने त्यसको बावजुद पनि, यो शब्दलाई पनि याद राख्नु, बावजुद, डिस्पाइट अफ it, त्यसको बावजुद पनि ऊ आफ्नो कर्म क्षेत्रमा लागि नै रहन्छ। यस्ता मान्छे टुट्दैनन्, याद राख्नुहोस्, यस्ता मान्छे मानसिक रोगबाट टुट्दैनन्। हो, झेल्छ, जसरी बाटोमा हिँड्दा ठक्कर लाग्छ, ठेस लाग्छ, ठेस लागेर लडिन्छ। लड्नु समस्या होइन क्या, लड्नु समस्या होइन, लोट्नु समस्या होइन, लडेर उठ्न नसक्नु समस्या। जीवनमा बेला बेला मान्छेहरू लडिरहन्छन्, लोटिरहन्छन्, तर लोट्नु, बाटोमा हिँड्दा हिँड्दै ठेस लागेर ढल्नु समस्या होइन, ढलिसकेपछि जुरुक्क उठ्न सक्नु त्यो उनीहरूको खुबी हो, त्यो उनीहरूको विशेषता हो। 4 मिनटभित्र उठिहाल्नु, जुरुक उठ विकाशानन्द, 4 मिनट नाग्न लागिसक्यो, उठ, आफ्नो काममा अगाडि बढ। हो, ठेस लाग्दाखेरि घाउ होला औँलामा चोट लाग्दा रगत भलभल्ती बग्छ, त्यसलाई ब्यान्डेज गरेर अगाडि बढ, किनकि 4 मिनट नागिसकेपछि बडो गाह्रो हुँदो रहेछ क्या। त्यसकारण ती मान्छेहरू जो लडेर या ढलेर 4 मिनटभित्र उठेर अगाडि बढ्छन्, तिनीहरूले जीवनभरका यो विषलाई, यो हलाहललाई, यो कालकुट विषलाई महादेवले पिइदिनु भयो जस्तै जीवनमा आउने पीडालाई कालकुट विष महादेवले पान गर्नुभयो जस्तै पान गरेर अगाडि बढ्नुहुन्छ। त्यसैले मानसिक पीडा दर्द सबैलाई आउनु र आउँदा आउँदै पनि अधिकांश मान्छे अझै मानसिक रोगी बन्दैनन्। किन बन्दैनन्? किन बन्दैनन्? किन बन्दैनन् भने यो मानसिक समस्याको बावजुद उनीहरू कर्म क्षेत्रमा लागिरहन्छ, लागिरहन्छ।
कामलाई रोक्दैनन् उनीहरूले, काम उनीहरूले जारी नै राख्छन्। याद राख्नुहोस्, अब तपाईँका दाई भाइ, छोरा छोरी, नाता पाता जो जो छन्, जो मानसिक रोगका शिकार भइसकेका छन्, अस्पताल पुगिसकेका छन्, डाक्टरका औषधि खाइसकेका छन्, कतिलाई इलेक्ट्रिकल सक दिएर कन्ट्रोलमा राखेको हुन्छ, कसैलाई चाहिँ थुनेर राखेको हुन्छ, कसैलाई सिक्री बाँधेर राखेको हुन्छ। मानसिक समस्या त विकराल सामाजिक समस्या। यो सबै समस्या भएका मध्ये हजुरले तपाईँले कसैलाई चिन्नुहुन्छ भने सुरुमा त यिनीहरू मानसिक रोगी थिएनन्। जन्मैले त मानसिक रोगी जन्मँदैन, गजबको कुरा, जन्मैले त मानसिक रोगी जन्मँदैन। त्यो त परिस्थिति बिग्रियो, मनस्थिति बिग्रियो र त्यसपछि यिनीहरूले के गर्यो, यिनीहरूले काम धाम सबै छोडेर विचार मात्र गरेर बसे, सकियो कुरा। ल यहाँबाट अब यिनीहरू मानसिक रोगी बन्छन्, डाक्टरको औषधि खान्छन्, अस्पताल पुग्छन् र धेरै भयो भने आत्महत्यासम्म गएको हामी देख्छौँ। सिम्पल ट्रेन्डलाई बुझ्नुहोस्। मानसिक समस्या भइसकेपछि यो मानसिक समस्या, यो मानसिक पीडा, यो मानसिक तनाव, यो मानसिक दर्द, यसको बावजुद पनि जिन्दगीलाई सुचारू राख्ने मान्छेहरू कहिल्यै मानसिक रोगी बन्न परेन र बन्दैनन् पनि। त्यसकारण दुनियाँमा अहिले 1/4 जति मान्छेलाई मानसिक रोगै लागिसकेको रेकर्ड भए तापनि 3/4 मान्छे यसबाट अछुटा किन रह्यो? समस्या नभएर होइन, समस्या सबैसँग छ। किन रह्यो भने उनीहरू पीडाको बावजुद पनि, उनीहरू दर्दको बावजुद पनि उनीहरू अगाडि नै बढ्छन्। दुनिया में अगर आए हैं तो जीना ही पड़ेगा, दुनिया में अगर आए हैं तो जीना ही पड़ेगा, जीवन है अगर जहर तो पीना ही पड़ेगा। त्यो जीवनको जहर पिएर पनि बाँच्ने रहर उनीहरूको मेटिँदैन। Can you imagine it? जीवनको जहर पिएर पनि बाँच्ने रहर उनीहरूको मेटिँदैन। त्यसकारण उनीहरूको कार्यक्षेत्र, कर्मक्षेत्रमा लागि नै रहन्छन्, हजार चोट लुकाएर पनि। नारायण गोपालले गाउनुभएको त्यो गीत छ नि, मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेको छ, आँखा छोपी नरौ भनी भन्नु परेको छ। मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेको छ, आँखा छोपी नरौ भनी भन्नु परेको छ। भनाइको मतलब रोई रोई जो बर्बाद गर्छन् आफूलाई, तिनीहरू मानसिक रोग बनिदिन्छन्। अब यहाँ अलिकति कन्ट्राडिक्टरी कुरा सायद यहाँले सुन्नुभयो होला, लाग्यो होला, आभास भयो होला, किनकि मानसिक रोग हुँदा, मानसिक समस्या हुँदा कोही मान्छे चिच्याउँछन्, रुन्छन्, कराउँछन्, कोही मान्छे शान्त बसिदिन्छन् सुनसान ठाउँमा एक्लै, राइट? तर मैले यहाँ नारायण गोपालले गाउनुभएको गीतको व्याख्या गर्दैछु कि मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेको छ, आँखा छोपी नरौ भनी भन्नु परेको छ। किनकि यो थोरै रुनु त थेरापी हुन्छ, लामो रोइदियो भने 4 मिनटभन्दा बढी त्यो रोदन गयो भने यसले तपाईँलाई गलाउँदै गलाउँदै मानसिक रोगसम्म पुर्याइदिन्छ। तर 4 मिनटसम्म अल राइट, रुनुपर्छ, मान्छे हो रुनुपर्छ, आँसु हो बग्नै पर्छ, हाँसो हो हाँस्नै पर्छ, आँसु हो रुनै पर्छ, यो एक्सप्रेसनको तरिका हो। तर यदि रोदन लामो भइदियो भने अनि उसले केही गर्दैन, याद राख्नुहोस्, लामो रोयो भने उसले केही गर्दैन, केही गर्दैन, केही नगरेपछि अनि नेगेटिभ विचार गर्छ। केही नगर्नुको मतलब नेगेटिभ विचार गर्नु, केही नगर्नुको मतलब नेगेटिभ विचार जारी रहनु हो। यही नेगेटिभ विचार जारी रहने फुर्सद जुन हामीले दिन्छौँ, फुर्सद यो शब्दलाई याद राख्नुहोस्। जस्तै मलाई साह्रै चोट पर्यो, आज अफिस जान्न, घरैमा बस्छु, धिक्कार छ, यो मानसिक रोग सुरु भयो। किनकि आँखा छोपी नरौ भनी भन्नु परेको छ, मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेको छ। लाख जहर पिएर पनि, चोट खाएर पनि मुसुक्क हाँसेर यदि अफिस गइदिएको भए धेरै मान्छे भेटिन्छन् अनि तपाईँको यो दर्द, तपाईँको यो पीडा एकैछिनमा बिर्सिन्छ। तर तपाईँ आज अफिस जान्न, आज त म स्कुल जान्न, अफिस जान्न, म घरमै बस्छु, सक्यो, यहाँबाट सिद्धि मान्छे। यो सिद्धिने पहिलो चरण हो, यसलाई याद राख्नु। त्यसैले आँखा छोपी नरौ भनी भन्नु परेको छ, मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेको छ, मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेको छ। भनेको के कि यो पीडा, यो दर्दको बावजुद पनि म अफिस जानुपर्छ, मैले आफ्नो काम जारी राख्नुपर्छ। यदि पीडालाई मैले स्पेस दिएर आफ्नो काम जारी राखेन भने यहीँबाट सुरु हुन्छ मेरो मानसिक रोगको यात्रा, महायात्रा, कहिल्यै नफर्किने यात्रा। यसलाई मैले नेगेटिभ इन्लाइटेनमेन्ट भन्छु। चेन्ज त भयो, तर यसरी चेन्ज भयो, हुनुपर्ने यसरी चेन्ज, माथि गएर यो चेन्ज यसरी जान्छ अनि म सामान्य रहँदिनँ। अतः यसलाई म रिक्याप गर्छु। दुनियाँका सबै मान्छेले नकारात्मक परिस्थिति भोग्छ। बाउ मर्छ, आमा मर्छ, दाइ मर्छ, भाइ मर्छ, भुइँचालो जान्छ, कसैले धोका दिन्छ, कसैले पैसा खाइदिन्छ, कसैले के गर्छ, कसैले के गर्छ, कसैले ममाथि अपराध गर्छ, कसैले मलाई शोषण गर्छ। यस्ता नेगेटिभ कुरा सबै मान्छेले, यस्ता नेगेटिभ परिस्थिति, यस्ता नेगेटिभ परिवेश सबैले भोगेको हुन्छ। तर सबै मानसिक रोगी किन हुँदैनन् त भन्नाले 75% मान्छे, अझै पनि 75% मान्छे यो पीडा दर्दको बावजुद पनि आफ्नो कामलाई जारी राख्छ। आफू जे काम गरिरहेको छ, जे उसको कार्य हो त्यसलाई जारी राख्छ। तर 25% मान्छे भने मानसिक पीडा हुनासाथ म जान्ने अफिस भनेर बस्दिन्छ। मानसिक दर्द हुनासाथ उसले छुट्टी लिइदिन्छ, स्पेस बनाउँछ उसले। यो स्पेसमा अनि मानसिक रोग हुर्कने मौका पाउँछ। त्यसकारण आजको यो प्रवचनबाट हामीले यो बुझौँ कि मलाई कसैलाई पनि यदि मानसिक समस्या भयो भने उनलाई क्रियाशील बनाउनु, आफूलाई भए पनि अरूलाई भए पनि ऊ जे गरिरहेको छ त्यो काम गर्न नरोक्नु। रोक्यो कि ऊ सिद्धियो, किनकि रोक्नु भनेको, काम रोक्नु भनेको स्पेस क्रिएट हुन्छ, खाली भ्याक्युम क्रिएट हुन्छ। यो खाली भ्याक्युममा अब ऐँजेरो पलाउँछ, ऐँजेरो पलाउँछ। यो ऐँजेरोले तपाईँको धान बाली, जीवन रूपी धान बाली तहस नहस पारिदिन्छ, बर्बाद पारिदिन्छ। Thank you. जय होस्।